ज्योतिष प्रवेशिका आज पाँचौं दिन, पाँचौं दिन। अब हामीहरूले वास्तवमा हाम्रो मूल उद्देश्य भनेको यो अहिलेको यो जो सत्र हाम्रो चल्दैछ, खास गरी एउटा साना साना प्रोजेक्ट जस्तै गरी हामीले चलाउन खोज्दैछौँ, हैन। त्यसो हुँदाखेरि सामान्यतया 10 दिनभित्र हामीहरूले पञ्चाङ्ग राम्रोसँग अवलोकन र बुझ्न सकौँ भन्ने मूल उद्देश्य हो, है। पञ्चाङ्ग अवलोकनका लागि अत्यन्तै आवश्यक पर्ने के के चिज हुन् त्यस विषयलाई लिएर अहिलेको यो हाम्रो कक्षा चलिरहेको छ। अब यति बेरसम्म हामीले आजभन्दा अगाडि चारवटा कक्षा गऱ्यौँ। चारवटा कक्षामा हामीले के के चिज सिक्यौँ भन्दाखेरि पञ्चाङ्ग भनेको के, पहिला ज्योतिषको परिचय, ज्योतिषको आवश्यकता, त्यसपछि हामीहरूले के सिक्यौँ भन्दाखेरि अब त्यो शुद्ध गर्नको लागि पहिला नाम जान्नु पर्यो। कुनै पनि काम शुद्ध छ अशुद्ध छ भनेर जान्नको लागि त त्यसको नाम जान्नु आवश्यक हुन्छ, हैन। अब नाम पनि हामीहरूले जानिसक्यौँ, तिथि, बार, नक्षत्र, योग, करण, यी सबैको नाम हामीहरूले जानिसक्यौँ। अब यिनीहरूलाई शुद्ध गर्ने क्रम हामीहरूले हिजोको कक्षामा चाहिँ नि योग र करण शुद्ध गर्ने प्रक्रिया सिक्यौँ। नक्षत्र शुद्धको लागि अलिकति समय लाग्छ है, नक्षत्र अलि विशाल छ, त्यसको क्षेत्र अलि धेरै छ, हरेक कार्यको लागि अलग अलग नक्षत्रको आवश्यकता हुन्छ। त्यसो हुँदाखेरि नक्षत्रको पाटो अलि पछाडि हुन्छ। अब हामीहरूले जान्नु पर्यो वार्षिक पञ्चाङ्ग, वार्षिक पञ्चाङ्गको सामान्य जानकारी, त्यसपछि फेरि पुनरावृत्ति हुन्छ, जसलाई चाहिँ हामीले त्यसलाई अलि विस्तारले विवेचन गर्छौँ, हैन। वार्षिक पञ्चाङ्गमा वार्षिक पञ्चाङ्ग, अब यसमा चाहिँ नि एक नम्बरमा हुन्छ संवत्सर, संवत्सर। दोस्रो नम्बरमा हुन्छ अयन, तेस्रो नम्बरमा हुन्छ ऋतु, चौथो नम्बरमा हुन्छ मास, मास भनेको अथवा महिना, हैन। र पाँचौँ नम्बरमा हुन्छ पक्ष, है। अब संवत्सर, अयन, ऋतु, मास, पक्ष, पुरा वार्षिक पञ्चाङ्गको अभिप्राय के? पुरा वर्षभरिको पञ्चाङ्ग अवलोकन गर्न मोटामोटी पञ्चाङ्गको सबैभन्दा मूल आरम्भिक चिज एक वर्षमा एउटा संवत्सर हुन्छ। पुरा वर्षभरि संवत्सर, पुरा वर्षपर्यन्त संवत्सर कतिवटा हुन्छन्? एउटा मात्र हुन्छ। संवत्सर बीचबीचमा फेरिँदैन, हैन। फेरिने समय अलिकति अगाडि पछाडि हुन्छ, अगाडि पछाडि भए पनि चैत्र शुक्ल प्रतिपदाका दिन जुन संवत्सर हुन्छ त्यही संवत्सर पुरा वर्षपर्यन्त सङ्कल्पमा प्रयोग गरिन्छ, हैन। चैत्र शुक्ल प्रतिपदाका दिन हामीहरूले चैते दशैंको पूजा गर्छौँ, चैतको नवदुर्गा लाग्छ, त्यो चैतको नवदुर्गाको पहिलो दिन संवत्सर 60वटा हुन्छन्। टोटल संवत्सर कतिवटा हुन्छन्?
60।
60वटा हुन्छन्, हैन। टोटल संवत्सर हामीहरूका चाहिँ नि 60वटा हुन्छन्। क्रमशः एक वर्षमा एउटा संवत्सर 60 वर्ष पुरा भएपछि फेरि पुनरावृत्ति हुन्छ, फेरि रिपिट हुन्छ, है। यसरी 60वटा संवत्सर हुन्छन्। प्रभव विभव शुक्ल भनेर प्रभव आदि 60 संवत्सर हुन्छन्। यिनीहरूको नाम हामीहरूलाई साह्रै याद गर्नुपर्ने त्यति आवश्यकता हुँदैन, हैन। जो जानेको खण्डमा धेरै राम्रो हो, तर चाहिँ नि जुनलाई हामीहरूको प्रयोगमा त्यति साह्रै आउँदैन त्यसको लागि धेरै मेहनत गर्ने साह्रै आवश्यकता हुँदैन। 60वटा संवत्सर कुल हुन्छन्, है। 60 संवत्सरमा अहिले यो वर्ष यो जो संवत्सर चलिरहेको छ यो संवत्सर प्रमादी, कुन संवत्सर चलिरहेको छ?
प्रमाण।
प्रमादी, है। प्रमादी नामक संवत्सर अहिले चलिरहेको छ। चैत्र शुक्ल प्रतिपदादेखि लिएर अब आउने चैत्र शुक्ल प्रतिपदासम्म संवत्सर हामीले प्रमादी नै भनेर सङ्कल्पमा प्रयोग गर्छौँ, है। अब फेरि अर्को संवत्सर आउँछ, यस्तै गरी वर्षमा एउटा संवत्सर हुन्छ। अयन दुईवटा, दोस्रो नम्बरमा अब अयन एक वर्षभित्रमा, एक वर्षमा कतिवटा अयन हुन्छन्?
दुई।
एक वर्षमा
दुईटा। दुईवटा।
अयन दुईवटा हुन्छन्, अयन दुईवटा हुन्छन्, है।
अब पहिलो अयनको नाम उत्तरायण, उत्तर अयन उत्तरायण हुन्छ है। दोस्रोको चाहिँ नि दक्षिणायन, दक्षिणायन है। उत्तरायण र दक्षिणायन। अयन कतिवटा हुन्छन्? दुईवटा हुन्छन्, एउटा उत्तरायण, दोस्रो दक्षिणायन।
दुईटा। दक्षिणायन।
अब हामीहरूले उत्तरायण कहिलेदेखि कहिलेलाई उत्तरायण र कहिलेदेखि कहिलेलाई दक्षिणायन भन्ने कुरा जान्नेछौँ। एक वर्षमा अयन कतिवटा हुन्छन्? दुईवटा, हैन?
दुईटा।
उत्तरायण र दक्षिणायन।
दक्षिणायन।
उत्तरायण माघे संक्रान्ति, उत्तरायण हामीले नेपाली भाषामा भन्दाखेरि सबभन्दा सजिलो माघे संक्रान्तिदेखि, हैन? माघे संक्रान्तिदेखि साउन संक्रान्ति, माघ संक्रान्ति, माघे भन्दा पनि माघ संक्रान्तिदेखि माघ अयन, अयन दुईवटा हुन्छन्, उत्तरायण दक्षिणायन। उत्तरायण माघे संक्रान्तिदेखि लिएर साउन संक्रान्ति, हैन? साउन संक्रान्ति, यो उत्तरायणको समय हो है। उत्तरायणमा बिस्तारै बिस्तारै जाडो खतम भएर गर्मी सुरु हुँदै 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 जान्छ, दिन बढ्दै बढ्दै जान्छन् है। यो उत्तरायणको पहिचान भयो भने दक्षिणायनमा बिस्तारै जाडो सुरु हुँदै आउँछ र दिन छोटो हुँदै जान्छ, सानो हुँदै जान्छ। अब यही चिज साउन संक्रान्तिदेखि लिएर देखि माघ संक्रान्ति, माघ संक्रान्तिसम्म दक्षिणायन। अब राशिका हिसाबले पनि यसलाई चाहिँ छुट्याउँ है। राशि 12वटा हुन्छन्। सूर्यको राशिका अनुसार संक्रान्ति हुने गर्छ, हैन? सूर्य एउटा राशिबाट अर्को राशिमा प्रवेश गर्ने जो समय हो त्यसलाई संक्रान्ति भनिन्छ। अथवा कुनै पनि ग्रह एउटा राशिबाट अर्को राशिमा परिवर्तन गर्दाखेरि त्यो संक्रान्ति हुन्छ, त्यो संक्रमणकाललाई संक्रान्ति भनिन्छ। भने संक्रान्तिको सबैभन्दा धेरै प्रयोग चाहिँ नि सूर्य संक्रान्तिको गरिन्छ। पहिलो सूर्य संक्रान्ति मेष राशि, मेष राशिमा चाहिँ नि वैशाख महिना हुन्छ। वैशाख महिनाको संक्रान्तिलाई चाहिँ मेष संक्रान्ति भनिन्छ। भने जेठको संक्रान्तिलाई वृष संक्रान्ति भनिन्छ। अब यसरी हामीले अलिकति यो संक्रान्ति छुट्यौँ है, महिना पनि हुँदै जान्छ। अब यहाँ 12 संक्रान्ति र महिना है, महिना मेष संक्रान्ति, मेष राशिमा सूर्य छँदासम्म वैशाख महिना हुन्छ है। 12 सूर्य संक्रान्ति भनिन्छ, सूर्य संक्रान्तिमा अथवा यसलाई चाहिँ सौर मास पनि भनेर भनिन्छ। के भनिन्छ? सौर्य मास, सौर्य मास हैन।
मास।
मास चार प्रकारका हुन्छन्, अहिले मासको प्रसङ्ग आउँछ हैन। 12 सूर्य संक्रान्ति, मेष संक्रान्ति, वैशाख संक्रान्ति भयो। दोस्रोमा चाहिँ अब यसैमा चाहिँ हामीहरूले 12 राशिको नाम पनि क्रमशः जान्नु भयो।
12 राशिको 12 महिनाको।
वृषमा चाहिँ नि ज्येष्ठ है, तीनमा चाहिँ नि मिथुन राशि,
आषाढ,
मिथुनमा चाहिँ नि आषाढ, 4 कर्क, कर्क श्रावण है, पाँचौं सिंह, सिंह भाद्रपद, हामीहरूले भदौ भन्ने गर्छौँ हैन, भाद्रपद।
अषाढ। श्रावण।
छैठौँमा चाहिँ नि कन्या, आश्विनलाई हामीहरूले असोज भन्छौँ, आश्विन है।
आश्विन।
सातौँमा चाहिँ नि तुला, कार्तिक, कार्तिकलाई कार्तिक कार्तिक दुइटै भनिन्छ है। कार्तिक चाहिँ नि यहाँ चाहिँ संस्कृत कार्तिक। आठौँ चाहिँ तुलापछि वृश्चिक, वृश्चिक है, आठौँ वृश्चिक। अब वृश्चिक चाहिँ नि मार्गशीर्ष महिना हुन्छ, मार्ग शीर्ष, यसलाई हामीले मङ्सिर भन्छौँ। अब यसपछि मैले यहाँ माथि मेटाएँ। अब 8 पछि यहाँ यसपछि 9 है, 9मा चाहिँ नि धनु, धनु भनेपछि पौष, हामीहरूले पुष पनि भन्छौँ होइन, पौष। दशौँ चाहिँ नि मकर भनेपछि माघ। 11 कुम्भ, कुम्भ भनेपछि फाल्गुन, फाल्गुन हैन। 12 मीन, मीन चाहिँ नि चैत्र।
चैत्र।
अब माघदेखि लिएर साउन भनेपछि माघ भनेपछि मकर, के भयो? मकर सङ्क्रान्तिदेखि साउन भनेपछि कर्क सङ्क्रान्तिसम्म, मकरदेखि कर्कसम्म के हुन्छ? उत्तरायण हुन्छ।
उत्तरायण।
अब यही चाहिँ कर्कदेखि मकरसम्म के हुन्छ? दक्षिणायन हुन्छ। यसरी चाहिँ अयन बुझ्यो हैन। अब तिथि, बार, नक्षत्र, योग, करण, दैनिक पञ्चाङ्ग, संवत्सर, अयन, मास, पक्ष, संवत्सर, अयन, ऋतु, मास, पक्ष। अब ऋतु वार्षिक पञ्चाङ्गको क्रममा तेस्रो चाहिँ के हुन्छ? ऋतु। अब यसलाई चाहिँ मैले एउटा सारणी नाम राखेँ है, ऋतु बोध सारणी, ऋतुबोध सारणी है। ऋतु कतिवटा हुन्छन् थाहा छ? वर्षमा 6वटा ऋतु हुन्छन्। क्रम सङ्ख्या 1, यसरी क्रम सङ्ख्या, ऋतु नाम, त्यसपछि सूर्य राशि, सूर्य राशि, त्यसपछि सौर्य महिना, सौर्य महिना, सौर्य मास, सूर्य मास, सौर्य मास है। यसरी सारणी बनाऊ। क्रम सङ्ख्या 1 वसन्त ऋतु, क्रम सङ्ख्या 1 मा वसन्त ऋतु, क्रम सङ्ख्या 2 ग्रीष्म ऋतु, क्रम सङ्ख्या 3 वर्षा ऋतु, क्रम सङ्ख्या 4 शरद ऋतु, क्रम सङ्ख्या 5 हेमन्त ऋतु, क्रम सङ्ख्या 6 शिशिर ऋतु।
वसन्त।
यसरी 6वटा ऋतुका नाम भए। अब सूर्यमास वसन्त ऋतुमा कुन कुन महिना हुन्छ भन्दा वसन्त ऋतुमा चाहिँ नि चैत वैशाख, चैत्र सूर्य राशि मीन मेष है, मास चैत वैशाख, सूर्य राशि मीन मेष। मीन राशिमा सूर्य र मेष राशिमा सूर्य हुँदाखेरि वसन्त ऋतु हुन्छ। ग्रीष्म ऋतु, ग्रीष्म ऋतुमा चाहिँ नि वृष मिथुन, सूर्यको सङ्क्रान्ति हुन्छ, सूर्य राशि हुन्छ। वर्षा ऋतुमा कर्क सिंह, शरदमा कन्या तुला, अब हेमन्तमा वृश्चिक प्लस धनु भने शिशिरमा चाहिँ नि
कर्ण।
मकर र कुम्भ। अब महिना वसन्त ऋतु चैत वैशाख, चैत्र वैशाख वसन्त ऋतु है। अब ग्रीष्म ऋतुमा ज्येष्ठ आषाढ, ज्येष्ठ आषाढ।
आषाढ,
वर्षा ऋतु श्रावण भाद्रपद, श्रावण हैन भाद्रपद।
भाद्रपद, पद,
त्यसपछि शरद ऋतु आश्विन कार्तिक, आश्विन कार्तिक चाहिँ नि शरद ऋतु। अब हेमन्त मार्गशीर्ष पौष, मार्गशीर्ष पौष।
पौष,
शिशिरमा चाहिँ नि माघ फाल्गुन, माघ
फाल्गुन।
फाल्गुन। यसरी ऋतु महिनाको नाम पनि रिपिट भयो, 12 राशिको नाम पनि रिपिट भयो है। अब यसरी बुझियो। अब जस्तै उत्तरायण यहाँदेखि सुरु हुन्छ है, शिशिर वसन्त ग्रीष्म, यो चाहिँ नि यो उत्तरायण, अर्थात् शिशिर ऋतु, वसन्त ऋतु र ग्रीष्म ऋतु उत्तरायण, यो तीनवटा ऋतु दक्षिणायन। ऋतु अनुसार आयन पनि हामीहरूले जान्यौँ। वर्षा शरद हेमन्त ऋतु दक्षिणायन, त्यसपछि शिशिर वसन्त र ग्रीष्म ऋतु उत्तरायण। बुझ्यो कुरा? अब यसपछि तिथि, बार, नक्षत्र, योग, करण, पञ्चाङ्ग, दैनिक पञ्चाङ्ग, वार्षिकमा संवत्सर, अयन, ऋतु। अब मास, मास एकपालि फेरि महिना सामान्यतया हामीहरूले जानेकै कुरा हो, 12वटा हुन्छन् हैन। अब यी 12वटा महिनामा यो चौथो अङ्ग, वार्षिक पञ्चाङ्गको चौथो अङ्ग महिना, महिना 12 हुन्छन् हैन, 12 हुन्छन्, यो सबैलाई थाहा भएको कुरो हो। अब पहिलो महिना कुनबाट सुरु हुनु प्रश्न हैन। सौर गति अनुसार, सूर्यको गति अनुसार पहिलो महिना चाहिँ नि 1 नम्बरमा वैशाखबाटै सुरु हुन्छ, क्रमशः जानेकै छौँ है। एक। अब यसको चाहिँ दिन गन्नाको लागि सूर्यको गतिका अनुसार सङ्क्रान्तिको दिन 1 गते हुन्छ, त्यसपछि दोस्रो दिनबाट गतिका अनुसार 2 3 4 5 हुँदै जान्छ। यसरी चाहिँ नि सूर्यको गतिका अनुसार महिना 30 दिनको अथवा 31 दिनको, 29 दिनको, 27 दिनसम्ममा पनि अलग अलग सौर मतानुसार सामान्यतया 30 दिनको एउटा महिना हुन्छ। 30 दिनको चाहिँ के हुन्छ? महिना हुन्छ सौर मतानुसार। तर पनि पुरा संवत्सर पुरा भइसक्दाखेरि 365 दिन र 6 घन्टा, 365 दिन 6 घन्टाको एक सौर वर्ष पुरा हुन्छ। सूर्य अनुसार जो वार्षिक क्यालेन्डर भन्छ, वार्षिक पञ्चाङ्ग भन्छ, 365 दिन प्लस 6 घन्टा हर तेस्रो वर्षमा गएर अङ्ग्रेजी महिना अनुसार फरवरी महिनामा चाहिँ नि 29 तारिकको महिना बन्छ हैन। एउटा सौर मास 4 प्रकारका हुन्छन्। पहिला यसरी बुझौँ, मास हाम्रा 4 प्रकारका हुन्छन्। अब 1 नम्बरमा सबैभन्दा पहिलो हुनुपर्छ चान्द्रमास। चान्द्रमास चन्द्रमाको गति अनुसार, चन्द्रमाका गणना अनुसार हामीहरूले जुन महिनाको गणना गर्छौँ, खास गरी यसको सबैभन्दा महत्त्व मुहूर्त इत्यादिका लागि सबैभन्दा ज्योतिषशास्त्रमा सबैभन्दा महत्त्वपूर्ण भाग चान्द्रमास हुन्छ। महिनामा चाहिँ चान्द्रमासका अनुसार हामीहरूले गणना गर्छौँ। जस्तै उदाहरणका लागि चान्द्रमासको जो दिन हो, गते, तिथि, तिथि अनुसार चान्द्रमास हुन्छ। हामीले यसरी सरल बुझिन्छ है, चान्द्रमास हुन्छ। चान्द्रमासको पनि दुईटा पक्ष छ। गोदावरी नदी, भारतको एउटा गोदावरी भन्ने नदी छ। गोदावरी नदीदेखि पूर्वोत्तर भागमा चाहिँ नि पहिला शुक्ल पक्ष आउँछ, त्यसपछि पहिला कृष्ण पक्ष आउँछ, त्यसपछि शुक्ल पक्ष हुन्छ। यसलाई स्पष्ट गरी लेखेर है, भारतको गोदावरी नदी, यो चाहिँ महाराष्ट्रमा पर्छ है। गोदावरी नदीदेखि पूर्वोत्तर भागमा पहिला चाहिँ नि शुक्ल पक्ष, कृष्ण पक्ष आउँछ। जस्तै अहिले मानौ श्रावण कृष्ण, त्यसपछि श्रावण शुक्ल हुन्छ हाम्रो, हैन? भागमा पहिला कृष्ण पक्ष हुन्छ, हैन, पक्ष हुन्छ, त्यसपछि शुक्ल पक्ष हुन्छ। शुक्ल पक्ष हुन्छ है। पूर्वोत्तर भागमा पहिला चाहिँ कृष्ण पक्ष हुन्छ, त्यसपछि शुक्ल पक्ष हुन्छ। शुक्ल पक्षको अन्तिम तिथि चाहिँ नि पूर्णिमा, पूर्णिमा पछि महिना फेरिन्छ। हामीहरूले कुनै पनि कामकाज गर्दाखेरि जो महिना चन्द्रमाका अनुसार महिनाको विचार गर्छौँ, त्यो पूर्णिमा पछि फेरेर अर्को महिना सुरु हुन्छ भने यो गोदावरी नदीदेखि दक्षिण पश्चिम भागमा पहिला चाहिँ नि शुक्ल पक्ष हुन्छ, त्यसपछि कृष्ण पक्ष हुन्छ। जस्तै अब हामीहरूले पहिला चाहिँ नि गोदावरी नदीदेखि दक्षिण पश्चिम भागमा चाहिँ नि पहिला शुक्ल पक्ष आउँछ, त्यसपछि कृष्ण पक्ष हुन्छ। तर पूर्वोत्तर हामी नेपालका हैन र भारतको पनि दिल्ली, हिमाचल प्रदेशदेखि लिएर मध्य प्रदेश, उत्तराखण्ड, उत्तर प्रदेश, बिहार, बङ्गाल, आसाम, मणिपुर, मेघालय इत्यादि यता चाहिँ नि सबै के हुन्छ भन्दाखेरि पहिला चाहिँ नि कृष्ण पक्ष आउँछ, त्यसपछि शुक्ल पक्ष आउँछ। शुक्ल पक्षको अन्तिम तिथि चाहिँ नि पूर्णिमा र कृष्ण पक्षको अन्तिम तिथि अमावस्या।
पूर्णिमा, अमावस्या,
तर हामीले एउटा ध्यान दिनुपर्ने, पञ्चाङ्गमा चाहिँ नि शुक्ल पक्षको लागि 15 लेखेको हुन्छ भने अमावस्याको लागि 30 लेखेको हुन्छ। यदि यसरी गणनाका हिसाबले विचार गर्ने हो भने त वास्तवमा चाहिँ नि पहिला शुक्ल पक्ष आउनुपर्ने, त्यसपछि कृष्ण पक्ष आउनुपर्ने हो। तर अब हामीहरूका चाहिँ नि पूर्वाचार्यहरूले जुन परम्परा हामीहरूलाई चाहिँ नि दिनुभएको छ त्यही परम्परा अनुसार हामीहरूले निर्वहन गर्दै आउँछौँ, हैन। त्यसो हुँदाखेरि पहिला हामीहरूकोमा कृष्ण पक्ष आउँछ, त्यसपछि शुक्ल पक्ष आउँछ, हैन। अब यहाँ चाहिँ नि मासपछि पाँचौँमा पक्ष हुन्छ, पक्षको विषयमा पनि यहाँ एकसाथमा चर्चा हुँदैछ है। मास र अब पक्ष पनि यहाँ लेखिदिइहालौँ माथि, हैन। पाँचौँमा चाहिँ नि पक्ष चाहिँ दुईवटा हुन्छन्, हैन, दुई शुक्ल र कृष्ण है।
कृष्ण,
शुक्ल पक्ष र कृष्ण पक्ष दुईवटा पक्ष हुन्छन्, एक महिनामा दुईटा पक्ष हुन्छन्। अब चार प्रकारका मध्येमा एउटा चान्द्रमास भयो, चन्द्रमाका तिथिका अनुसार गणना गरिने, हैन, भने दोस्रो चाहिँ सौरमास हुन्छ, सौर्यमास, सौरमास, हैन। सौरमासमा चाहिँ नि सूर्यका सङ्क्रान्तिका आधारमा 12वटा सङ्क्रान्ति पुरा गर्दाखेरि भचक्र भन्छन् त्यसलाई, 12 सङ्क्रान्ति पुरा गरेपछि एक वर्ष पुरा हुन्छ। त्यो सूर्य सङ्क्रान्तिका आधारमा जुन महिनाको गणना गरिन्छ त्यसलाई सौरमास भनिन्छ। सूर्य राशि भोग अनुसार गणना गरिने महिनालाई हामीहरूले के भन्छौँ? सौरमास भनेर भन्छौँ। महिनालाई सौरमास भनिन्छ है। अलिकति वैज्ञानिक भाषामा भन्दाखेरि सौरमासको फेरि अलग अलग प्रक्रिया छ है, त्यसमा चाहिँ सौर वर्ष इत्यादिको चाहिँ फेरि विज्ञानका आधारमा अलिकति केही पृथकता छ, तर यो ज्योतिषका आधारमा सौर मास भनेको चाहिँ नि सौर वर्ष भनेको के हो भन्दा सूर्य राशि 12वटा राशि भोग गर्ने जो समय हो त्यसलाई सौर वर्ष भनेर हामीले ज्योतिष शास्त्र अनुसार भनिन्छ है। किनभने आधुनिक हिसाबले अलिकति त्यसमा भिन्नता छ। सौर वर्ष भनेपछि कति हजार सौर वर्ष, कति लाख सौर वर्ष भनेर यो पृथ्वीको चाहिँ उत्पत्ति भएका कुराहरू चाहिँ सौर वर्षका आधारमा त्यहाँ गणना गरिएको छ। त्यो विषय भिन्न भयो। हामीहरूको ज्योतिष शास्त्र अनुसार 12वटा राशिलाई भोग गर्ने सूर्यद्वारा भोग गरिने अवधिलाई चाहिँ सौर वर्ष भनिन्छ। भनेपछि 12 महिना प्रत्येक एउटा राशिलाई भोग गर्ने जो समय हो त्यसलाई सौर मास भनेर भनिन्छ। दोस्रो सौर मास। त्यसपछि तेस्रो नक्षत्र मास। तेस्रो चाहिँ नि नक्षत्र मास है। तेस्रो चाहिँ के हो? नक्षत्र मास। नक्षत्र मास भनेको नक्षत्र अनुसार महिनाको गणना गर्ने। अश्विनीदेखि लिएर रेवतीसम्म, के अश्विनी नक्षत्रदेखि लिएर रेवती नक्षत्रसम्म पुरा 27वटा नक्षत्र बित्दाखेरि एउटा महिना पुरा भयो। यसरी नक्षत्र अनुसार हामीहरूले महिनाको गणना गर्दा 12 क्रम पुरा गर्दाखेरि 354 दिन बित्छ। 354 दिनमा नक्षत्र अथवा चान्द्रमास अनुसार 354 दिनको एक वर्ष हुन्छ हैन। र त्यसपछि 32 महिना 16 दिन बितेपछि एउटा चाहिँ नि मलमास पर्छ। 32 महिना पूर्वको मलमास पहिलाको मानौँ, अब आउँदै गरेको असोजमा चाहिँ नि मलमास पर्दैछ हैन। मलमास चाहिँ नि
अधिक
हरेक 32 महिना अर्थात् 2 वर्ष 8 महिना 16 दिनपछि फेरि फर्किन्छ।
मलमास भने अधिक मास होइन।
त्यसलाई चाहिँ हामीहरूले चाहिँ अधिक मास पनि भन्छौँ, पुरुषोत्तम मास पनि भनेर भनिन्छ। पुरुषोत्तम मास, नक्षत्र मास अश्विनीदेखि लिएर रेवतीसम्म जो जुन नक्षत्र भोग गर्ने समय हो, 12 राशिलाई भोग गर्ने जो समय हो त्यसलाई चाहिँ नक्षत्र मास भनेर जानिन्छ। त्यसपछि एउटा अर्को चौथो मास सबैभन्दा महत्त्वपूर्ण सावन मास। सावन हैन। सावन मास भनेको के हो भन्दाखेरि जस्तै उदाहरणका लागि मैले कहीँ नोकरी गर्दैछु अथवा कहीँ पूजापाठ यज्ञ यागादि गर्नका लागि म वर्णित भएँ, 5 दिनको लागि म चाहिँ वर्णित भएँ भनेपछि मैले 5 दिन पुरा जप गर्नु पर्यो या पुरा अनुष्ठान गर्नु पर्यो। यो यज्ञ यागादिमा दिन गर्नका लागि अथवा हामीले कसैको घरमा गएर भाडामा बस्यौँ हैन, 5 गते भनेपछि मेरो महिना कहिले पुरा हुन्छ? अर्को 5 गते आएपछि बल्ल पुरा हुन्छ हैन। पुरा 30 दिन नभइकन त्यो महिना पुरा हुन्न। तर जस्तै चन्द्रमाका अनुसार भयो भने जस्तै चैत्र शुक्ल चतुर्दशीका दिन अथवा पूर्णिमाको दिन यदि कुनै बच्चा जन्मियो भने भोलिपल्ट मास फेरिएपछि त महिना फेरियो, वैशाख कृष्ण भएपछि त दोस्रो महिना लाग्यो, के हो कि होइन? हामीहरूले चाहिँ नि जस्तै अब पञ्चाङ्गमा लेख्नु पर्यो तिथि बार नक्षत्र इत्यादि लेख्दाखेरि त त्यहाँ त अब 2 महिना दोस्रो महिना लेख्नु परिहाल्यो भने यो सावन मासमा त्यस्तो हुँदैन। सावन भनेको 30 दिनको, एउटा सूर्योदयदेखि लिएर अर्को सूर्योदय त्यसलाई अहोरात्र भनिन्छ। त्यो अहोरात्र 30 अहोरात्र बराबर एउटा सावन महिना हुन्छ। यसरी हामीहरूले वार्षिक पञ्चाङ्गका विषयमा अहिले सुरुवाती आरम्भिक चरणमा चाहिँ नि धेरै कुराहरू यहाँ आज गऱ्यौँ। ल आजको लागि